सुकुम्बासी नेता भन्दै अरबौंको सम्पत्ति जोडेका, सत्ता र शक्तिको दुरुपयोग गर्दै बिचौलिया पोसेका पूर्व अर्थमन्त्री तथा नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलले बिचौलियासँग करोडौंको सेयर र बिघौं बिघा जग्गा लिएको पाइएको छ। सम्पत्ति शुद्धिकरणको कसुरमा प्रहरी हिरासतमा पुगेका पौडेलले बिचौलिया दीपक भट्ट लगायत व्यवसायीसँग करोडौंको संदिग्ध कारोबार गरेको अनुसन्धानमा भेटिएको छ। अर्थमन्त्री भएका बेला पौडेलले बिचौलिया भट्ट लगायतलाई सहयोग गरी आर्थिक लाभ लिएको प्रमाणहरू फेला परेको छ। यसरी आर्जन गरेको सम्पत्ति विभिन्न कम्पनीमा अन्य व्यक्तिको नाममा राखेको समेत अनुसन्धानबाट खुलेको छ। श्रीराम टोबाको कम्पनीमा पूर्व अर्थमन्त्री पौडेलको पैसामा भट्टले 30 करोड रुपियाँ बराबरको सेयर निशुल्क लिएको खुलेको छ। सो सेयर 3 करोड 75 लाख रुपियाँमा खरिद गरेको देखिए पनि त्योभन्दा धेरै गुणा लाभांश लिइसकेको देखिन्छ। सो सेयर बिचौलिया भट्टको नाममा छ। विभागले श्रीराम टोबाको कम्पनीका सञ्चालकसँग बयान गरेर यसको पुष्टि गरिसकेको छ। नीतिगत रूपमा कम्पनीलाई फाइदा हुने निर्णय गरेर उनको सो सेयर हात पारेका हुन्, जसमा भट्टले मध्यस्थकर्ताको भूमिका खेलेका थिए। पौडेलले हिमालय रिइन्सुरेन्स र 7वटा लघु बिमालाई लाइसेन्स दिन सघाएको तथा सुपारी आयातमा सहजीकरण गरे बापत करोडौंको लाभ लिएको पनि अनुसन्धानबाट खुलेको छ। बिचौलियाको प्रभावमा उनले 30 करोड भन्दा धेरैको लाभ लिएको विभागको निष्कर्ष छ। त्यस्तै बुटवलमा एक गाई फार्मको नाममा 35 बिघा जग्गा भेटिएको छ, जुन जग्गा एक सामान्य व्यक्तिको नाममा लुकाएको समेत अनुसन्धानबाट पुष्टि भएको छ। सो फार्ममा मंगलबार विभागको टोली पुगेर विवरण सङ्कलन गरेको छ। जनकपुर चुरोट कारखाना निजीकरण गरेर नयाँ कम्पनीलाई दिने प्रक्रिया अगाडि बढाए बापत पनि उनले लाभ लिएको सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको निष्कर्ष छ। अन्य काम गरेर पनि जनकपुर चुरोट कारखानाको लाइसेन्स अन्य कम्पनीलाई दिने प्रक्रियाको विषयमा भने मन्त्री परिषदबाट निर्णय गराएर पनि कार्यान्वयन भइसकेको थिएन। विष्णु पौडेल 8 पटकसम्म मन्त्री भएका नेता हुन्, जसले 5 पटक त अर्थ मन्त्रालयको बागडोर नै सम्हाले। गत वर्ष अर्थमन्त्री हुँदा उनले बिचौलिया भट्टको स्वार्थअनुसार मन्त्रालय चलाएको आरोप लागेको थियो। बिचौलिया भट्ट भने गत साता नै कारागार चलान भइसकेका छन्। पौडेलको गैर कानुनी सम्पत्ति र कारोबारको विषयमा पर्याप्त प्रमाण सङ्कलन भएपछि मात्र पक्राउ गरिएको पनि विभागले जनाएको छ। पक्राउ अघि विभागले भैँसेपाटी स्थित उनको घरमा समेत खानतलासी लिएर ल्यापटप, पेनड्राइभ लगायतका केही महत्त्वपूर्ण सामान बरामद गरेको थियो। सोमबार सुर्खेतबाट पक्राउ गरी सडक मार्ग हुँदै मंगलबार काठमाडौँ ल्याएर विशेष अदालतमा उपस्थित गराएका पौडेललाई 7 दिन थुनामा राखेर अनुसन्धान गर्न अनुमति दिएको छ। उनलाई ललितपुरको प्रहरी प्रभाग पुलचोक स्थित हिरासतमा राखिएको छ।
सम्पत्ति शुद्धिकरण निवारण ऐनको दफा 28 ले पनि यदि सम्पत्ति शुद्धिकरणकै इस्यु हो भने त्यो सम्पत्ति शुद्धिकरणमा चाहिँ सम्पत्ति जफतसम्म हुने हो श्रीमान। यहाँनिर कसैलाई अनुसन्धान गर्नकै लागि, त्यो पनि प्रारम्भिक अनुसन्धान गर्नको लागि कसैलाई चाहिँ राडारमा राख्ने श्रीमान, राडारमा राखेर अनुसन्धान हुँदैछ भन्ने जसले पोल गर्नुहुन्छ उहाँलाई न सहप्रतिवादी बनाइन्छ न त उहाँ कसै गरी त्यहाँ नेक्ससमा हुनुहुन्छ। तर उहाँहरूले गरेकै बयानका आधारमा चाहिँ निज विष्णुप्रसाद पौडेललाई अनुसन्धानको सिलसिलामा 20 दिन अझै म्याद थपेर किन अनुसन्धान गर्नुपर्ने त? यो दफा 28 ले पनि निर्देशित गरेको त सम्पत्ति जफतसम्म हुने कुरा हो। त्यसैले गर्दाखेरि श्रीमान निज विष्णुप्रसाद पौडेलको हकमा यो 20 दिनको जुन टाइम छ त्यो थप गरिरहनु पर्ने आवश्यकता छैन र निजलाई चाहिँ जिम्मा जमानीमा छोडिदिनु हुन सादर निवेदन गर्छु श्रीमान। त्यसै सोही अनुरूप आदेश होस् भन्ने निवेदन गर्छु।
गरेको छु। अहिलेको अवस्था अप्सनल के हो आज्ञा हुन्छ भनेदेखि यो चाहिँ जरुरी पक्रा पुर्जीको आधारमा हो। त्यस कारणले जरुरी पक्रा पुर्जी के ठानो आज्ञा हुन्छ भने जरुरी पक्रा पुर्जीले के ठान्यो भने होइन, यी विष्णु पौडेल भन्ने मान्छे चाहिँ दीपक भट्टको मुद्दामा केही शब्द बोलेको कारणले त्यो मुद्दा पेश भइसक्यो, त्यसमा शङ्का व्यक्त गरेको कारणले भाग्न सक्छ नै भन्ने नेपाल सरकारलाई लाग्यो श्रीमान, अनुसन्धान गरेर लाग्यो। अब अदालतलाई के लाग्छ हामी त्यही कुरा निवेदन गर्दैछौँ। होइन, यसले प्रमाण लोप गर्न सक्छन्, नाश गर्न सक्छन् भन्ने उसलाई लाग्यो, कोर्टले त्यो कुरा देख्छ कि देख्दैन भन्ने कुरा हो श्रीमान। श्रीमान अर्को यी मान्छेले गम्भीर खालको श्रीमान कसुरमा संलग्न भएको कुरा शङ्का गरे, त्यस कारणले मैले जरुरी रूपमा पक्राउ गर्नुपर्ने भयो, कार्यक्रमबाटै पक्राउ गर्नुपर्ने भयो भन्ने उसलाई लाग्यो। तर कोर्टले त्यो देख्छ कि देख्दैन भन्दा साथीहरू राखिसक्नुभयो श्रीमान यो कि दुईजना मान्छेहरूले नाम लिएर प्राइभेट कम्पनीमा उहाँले कुनै उक्सावट गरेको अथवा जाऊ तिमीहरू सेयर खरिद गर भनेर उक्साएर पठाएको भन्ने नाम लिएर त्यो मुद्दा श्रीमान, त्यो मुद्दा लामो समयसम्म अनुसन्धान भएर पेस भइसक्यो श्रीमान, आइसक्यो नि। अरू नयाँ कुरा त लिएर आएको अवस्था होइन श्रीमान, अरू कुनै अनुसन्धान गरेर निकाय खडा गरेको कुनै त्यस्तो गठन गरेको अवस्था पनि होइन। त्यस कारणले यो अवस्था छैन, जरुरी पक्रा पुर्जीको समर्थन छैन भन्ने कुरामा श्रीमान दीपक खड्काको केसमा श्रीमान वैशाख 3 गते सम्मानित सर्वोच्च अदालतले लेटेस्ट एउटा आदेश गर्यो श्रीमान, बन्दी प्रत्यक्षीकरणमा आदेश गर्यो, तिमी अहिले राज्यले पक्रा पुर्जी जारी गर्दा हुँदै अत्यन्तै श्रीमान के संवेदनशीलता अपनाउनु पर्छ भनेर जारी गर, बन्दी प्रत्यक्षीकरण मार्फत श्रीमान अनुसन्धान हुँदा हुँदैको अवस्थामा छोडिदेऊ तिमीले, तिम्रो जरुरी पक्रा पुर्जी नै डिफेक्टिभ भयो भनेर भन्यो। अहिलेको अवस्था त्यही हो श्रीमान। अब कोर्टले के गर्न सक्छ? दुई तिनवटा अवस्था श्रीमान अहिलेको अवस्था होइन, जरुरी पक्रा पुर्जी अहिले तत्काल तिमीले शङ्का गरेर ल्याएकोलाई जरुरी पक्रा पुर्जी समर्थन चाहिँ गर्छु श्रीमान, कोर्टले गर्न सक्छ एउटा आधार। त्यसपछि अदालतले अब थुनामा राख्ने जुन म्यादमा आएको छ नि श्रीमान, होइन अहिलेको यो प्रमाण लोप गर्न सक्ने अवस्था छैन, भाग्न सक्ने अवस्था छैन, उम्कन सक्ने अवस्था छैन र अनुसन्धानलाई प्रभावित गर्न सक्ने अवस्था छैन भनेर जब अदालतले श्रीमान के छ हेर्छ भनिसकेपछि के हो भनेदेखि श्रीमान अहिले चाहिँ अब अरू माथवरको कुरा गर्न सक्छ श्रीमान। त्यस कारणले अहिले यहाँ भन्यो नि श्रीमान, यही सत्रकै हामी चाहिँ अहिले 4को कुरा 5ले भन्छ नि, यो हामीले याचना गरेको विष्णु पौडेलले याचना गरेको कुरा हो श्रीमान। यहाँ भन्छ श्रीमान यो उपदफा 2 बमोजिम थुनामा राख्न अनुमति माग गरिएकोमा थुनामा रहेको व्यक्तिले थुनामा रहन नपर्ने कारण र आधार खुलाई मुद्दा हेर्ने अधिकारी समक्ष निवेदन दिन सक्नेछ। हामी निवेदन गर्दैछौँ श्रीमान, यस यस आधारले तिमीले जुन जुन व्यक्तिलाई पक्रायो ती सार्वजनिक मान्छे हुन्, कार्यक्रममा रहेको बेलामा तिमीले पक्राउ गर्यौ, पेश भइसकेको मुद्दाको हकमा पक्राउ गर्यौ, लोप गर्न सक्ने प्रमाण नाश गर्न सक्ने अवस्था छैन भन्ने हाम्रो याचना हो अदालत समक्ष श्रीमान। त्यस आधारले श्रीमान जरुरी पक्राउ पुर्जी जारी जुन गरेको छ, जरुरी पक्राउ पुर्जी मार्फत जसरी गिरफ्तार गरेको छ त्यो आफै बदनीय छ, पहिलो निवेदन गराए श्रीमान। होइन होइन काहीँ उहाँको नाम खुलेको रहेछ भन्ने अवस्था हुँदा अदालतले जरुरी पक्रा पुर्जीको डिफेक्ट देख्दैन भनेदेखि त्यसलाई समर्थन गर्न सक्छ, तर श्रीमान अब थुनामा राख्नुपर्ने कुरा अवस्था छ कि छैन भन्ने कुरा कोर्टको एब्सोल्युट राइटको कुरा हो। विशेश्वर प्रसाद कोइरालाकोलाई थुनामा छोड्ने अदालत पनि यिनै हुन् श्रीमान। हामीले विभिन्न कालखण्डमा हेरेका छौँ। त्यस कारणले मैले सम्मानित अदालतको स्वतन्त्रताको विषयमा सम्मानित अदालतले धेरै मुद्दाहरूमा श्रीमान सम्मानित एपेक्स कोर्टले, सर्वोच्च अदालतले, विशेष अदालतले श्रीमान नागरिकको यो श्रीमान अधिकारको रक्षाको सन्दर्भमा, लिबर्टी प्रोटेक्सनको सन्दर्भमा बोल्दै आएको अवस्था छ। त्यस कारणले गर्दा श्रीमान यो सक्षम कोर्ट छ। अहिले हामीले देखिरहेकोमा जुन विषयवस्तु उठाएर आइरहेको छ अभियोजन पक्ष श्रीमान, त्यो यथेष्ट छैन। अहिले उहाँलाई थुनामा राख्नुपर्ने आधार नभएको कारणले गर्दा हुँदै हामी बारलाई विश्वास गर्छौँ। बारको जिम्मा श्रीमान के छ भने पछि अनुसन्धानले खोजेका बखत उपस्थित हुने गरी धेरैमा श्रीमान प्रधानमन्त्री केपी शर्मा ओलीलाई पनि त्यसै गर्यो श्रीमान, रमेश लेखकलाई गर्यो, अदालतले गरेको छ नि श्रीमान। त्यस आधारले गर्दा अहिलेको अवस्थामा हेर्दा श्रीमान जुन दाबी गरिरहेको छ त्यो चाहिँ त्यो तरल दाबी त्यो स्थिति छैन श्रीमान, राख्नुपर्ने सम्मको अवस्था छैन। उहाँलाई पारिवारिक जिम्मा दिन सक्ने अवस्था छ, त्यो अदालतले आदेश गर्न सक्छ श्रीमान। त्यस कारणले गर्दा हुँदै यो माग दाबी अहिले जसरी श्रीमान हठात पक्राउ गरिएको छ, पेश भइसकेको मुद्दा यिनै आधार कारण खोलेर अहिले उहाँलाई श्रीमान के छ भने परिवारको जिम्मामा वा बारको जिम्मामा अदालतबाट श्रीमान थप अनुसन्धान गर्नुपर्ने भयो, उहाँलाई हिरासतभन्दा बाहिर राखेर गर्नु भन्ने आदेश जारी गरेर पाउन सम्मानित अदालतसँग चाहिँ सविनय निवेदन गर्न चाहन्छु श्रीमान।
चाहिँ आज त्यो मेलको प्रति चाहिँ अस्ति नै बुझ्या हो श्रीमान, त्यही भएर 8 गतेबाट हो नै माग।
होइन, 8 गतेबाटै हो, 8 गतेबाटै बुझेको। अब यो विषय बाहेकको अरू विषय केही उठेको छैन श्रीमान, अरू विषय खासै उठेन श्रीमान। नेपाल सरकारले प्रत्युत्तर गर्नुपर्ने अवस्था पनि रहेन श्रीमान। र यस विषयमा अब प्रतिष्ठित व्यक्ति पनि हो उहाँ, त्यो भएको कारणले गर्दा त्यो क्राइमको गम्भीरता त्यसै बढ्छ भन्छ हामीलाई। हाम्रो कानुनले पनि के भन्छ भन्दाखेरि यदि कोही व्यक्ति चाहिँ ठुलो पद ओहदामा बसिसकेको अथवा त्यस्तो व्यक्तिहरू छ भने हजुर।
हजुर, तसर्थ श्रीमान अनुसन्धान गर्नको लागि पनि सोही अनुसार चाहिँ म्याथ थप गरी पाउनुको लागि विनम्र अनुरोध गर्छु।
अब अनुसन्धान
सरकारी होइन।
म्याप थप गरिबो भनेपछि सत्ता पक्षको के हो?
सत्ता नभएको यो वकिल हो, वकिल पक्ष।
त्यही होइन भन्न खोजेको मैले।
सरकारी।
पूर्वाली हो, सरकारी वकिलको कार्यालयले।
सत्ता पक्षले सत्ताको लागि त खालि यो सम्पत्ति गएर
सत्ता सत्ता पक्ष भन्ने नि हुन्छ क्या, अब अहिले सबै त्यस्तो छ।
त्यो संसदमा ती खिचेर सत्ता विपक्ष मात्रै सम्झेर भने
10 वर्षको ह्याङ छ नि अझै। के छुट्छ र के छ?
3 दिन थप्ला नि होइन?
मेरो नाम बुधनी दराई। एकदम घुँडा दुख्ने, सबै दुख्थ्यो, पैतला यो सबै हात खुट्टा झमझम गर्थ्यो। वैदिक आयुर्वेद कहाँ लानुभयो, मलाई सन्चो भयो।